विकलकल्पप्रसन्नप्लुतं वस्तुस्तुतवेणुनादरहरि निर्वाण निर्व्याकुलं सहस्र सहस्र निवर्धनीय विलसद गोपी सहस्रावृतं हस्तान्यस्तनतापवर्गमखिलो धारां किशोराकृति। तिलार्चन गर्ने। हरि ओम हरि ओम। सहस्रशीर्षः सहस्रशीर्षः पुरुषः पनि लगाइदिने भोग। ओम नाभ्यासीदन्तरिक्षकं तैलं तु तैलं खु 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 खं खु खं खु खु खं खं ध्यायन्ते विप्रगान्ते वसतु सकला श्री हरि चन्द्रचूड्यं। ओम भगवते साम्ब शिवाय नमो नमः। ल भगवान शङ्करको प्रार्थना गरौँ। बसौँ सबैजना। ल प्रार्थना गरौँ सबैले भगवान शङ्करको। पुष्प लिएर जमला हात जोड्नुहोला। ओम ध्याये नित्यं वै समृतग्निवं चारुचन्द्रावतं संरत्नाकल्पोज्ज्वलङ्गं वरसनरिहरा प्रीतिहस्ता प्रसन्नं वदमासेनं समन्ताईश्वरगणै व्यात्रपीतिं वसानं विश्वाधं विश्ववन्ध्यं निखिलभयहरं आवयामि। तिलानीको पानले आह्वान गरौँ। ओम आवयामि भगवते साम्ब शिवाय नमो नमः। हरि ओम नमते रुद्रमन्यभूतो तैखवे नमः। बाहुभ्यामुदते नमः। जाते रुद्रशिवातनोरघोरा पापघासिनी तया न सर्वासन्तमया गिरिसन्ताभिचाकसि। ओम आवयामि आसनं समर्पयामि। कुशको टुकुरो छोरमिवत शुभ्रं कपिलाय सुगन्धिकं सुसारमधुरं शम्भो मधुपर्कं। ओम दीपं दर्शयामि। नैवेद्यं निवेदयामि। यसो नैवेद्य अर्पण गरिदिने। हरि ओम मानाभ्यासेदन्तर्जगं शेष्णो समवततापयन्न नैवेद्यं समर्पयामि भगवते साम्ब शिवाय नमो नमः। नैवेदान्ते ल हरि ओम। ल जलधारा सुरु गरौँ है। हरि ओम नमस्ते रुद्रमन्यभूतो तैखवे नमः। बाहुभ्यामुदते नमः। जाते रुद्रशिवातनोरघोरा पापकाशिनी तया न सनवासन्तमया गिरिसन्ताभिचाकसि यामि गङ्गरे चन्दाते विवर्गतवे देवां गिरिततां गुरुमाहि वंशे पुरुखं जगद्दासिवेन वचसा त्वां गिरिशा चापदामसि सर्वदैस्मै कुंशुमना सद्यः। हरि ओम नमः सम्भवाय च मयूरभवाय च नमः। शङ्कराय च महेश्वराय च नमः। शिवाय च शिवतराय च नमः। हरि ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनं मा उर्वारुकमिव वन्दनाः मृतो मोक्षीयमामृतात्। हरि ओम हरि ओम। सहस्रशीर्षः पुरुषः सहस्राक्षो सहस्रपादः स भूमिगं सर्वविद्वादसाङ्गुलं पुरुष एवेदगं सर्वं यथोतं च भाव्यं उदामिदसानो जजन्येनातिरोहति एतावान् स महिमातो ध्यायां स पुरुषः पादो स्वेह भवत पुनः ततोऽपि वनविक्रामसनानसनयभि ततो विराजजायत विराजोऽधिपुरुषः सदातुवतरितप्रसादो पुरः तस्मादज्ञानतोदरि च सामानि जगरे धन्तागृहे तस्मात् तस्मादाता तं जग्रं बलैकपूर्यं पुरुषं जातमग्रतः तेन देवादेतसाध्यारिकेततेजपुरुषं धोकविधाप्य कल्पयन्नामकां किमसासे किं बाहु किं रूपादपुच्छेदे ब्राह्मरोषमुखमासित बाहो राजन्याकृतः रोगद्वैषपदाङ्गुंशो ध्रुवदायत चन्द्रमा मनसो जातकचो सूर्यो जायत श्रोत्राद्वायुषबाणसमुखादग्रजायत नाभ्यासेदन्तरिचगुं शेष्णो द्योः सर्वबुधता भद्रं भूमिः च श्रोत्रादधा लोकान् कल्पयन्। ॐ भगवते शङ्कर शम्भु जय गिरिधाधीश शिव जय गिरि कैलास निवास गण संसारी सागर जय जय। ॐ हर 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 महादेव भोले नमामि शङ्कर भजामि भोले हर हर शङ्कर शिव शरणं जय जय हर हर शङ्कर प्रभु। सार सारं भुजगेन्द्रं सदा वसन्तां हृदयारविन्दे भवं भवामि।
सहितं नमामि। शङ्खमध्ये स्थितं तोयं भ्रामितं केशवोपरि अङ्गलग्नमनुष्याणां ब्रह्महत्यां व्यपोहतु। जातो दैतपदार्थाय देवनां पालनाय च तस्मै देवाय सत्याय सगुणाय महात्मने व्यक्तव्यक्तस्वरूपाय ऋषितापतये नमः। क्रियार्गमया दत्तं राधाया सहितो हरि उमाया सहितो हर। परलोकगतान् जीवान् मोक्षमार्गं प्रदर्शय। अज्ञानिषु अधमचो पटमूर्खनेषु यस्ते भये तपनि प्रभु शरणागतेषु। आजन्म मात्रमपि न सथेन सेवन्ति कामकुलजम्बजवाचलब्जे पुण्यगजाविकरवेदलसादपुष्पै वेलवा प्रवाल तुलसी दलमञ्जरीभिः त्वं पूजयामि जगदीश्वर मे प्रसिद्ध। नानासुगन्धपुष्पाणि देशकाल भवानि च पुष्पाञ्जलिमया दत्तं क्रियाणं परमेश्वर। सिद्धकाली देवी गो, भीमेश्वर महादेव गो, ग्वालेश्वर महादेव गो, बाणेश्वर महादेव गो, मनकामना देवी अधिकारी बन्धुहरूको, ज्ञात ज्ञात पितृहरूको, ज्ञात ज्ञात पितृहरूको, समस्त अत्रि गोत्रीय पितृहरूको, समस्त भक्त मानवहरूको, भगवानका।
गोपी ग्वाला गोकुलका सबलाई भुलायो, गोपी ग्वाला गोकुलका गोकुलमा जादु बजायो, आयो सखी गोकुलमा जादु बजायो, बाँसको टुक्रा ओठमा राखी बाँसुरी बजायो, बाँसको टुक्रा ओठमा राखी बाँसुरी बजायो, आयो सखी गोकुलमा।
जटाटवीगलज्जल प्रवाह पावितस्थले गलेवलम्ब्य लम्बितां भुजङ्गतुङ्गमालिकां टमटमटमटमन्निनादवट्टमद्वयं चकार चण्डताण्डवं तनोतु नः शिवः शिवम्। जटाकटाह सम्भ्रम भ्रमन्निलिम्प निर्झरि विलोल वीचि वल्लरी विराजमान मूर्धनि धग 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 ज्वलल्ललाट पट्ट पावके किशोर चन्द्रशेखरे प्रतीतते क्षणं मम। धराधरेन्द्र नन्दिनी विलास बन्धु बन्धुर स्फुरन्दिगन्त सन्तति प्रमोदमान मानसे कृपा कटाक्ष धोरणे निरुद्ध दुर्धरापदे रुचि दिगम्बरे मनो विनोद मे तु वस्तु मे। जटा भुजङ्ग पिङ्गल स्फुरत् फणामणि प्रभा कदम्ब कुङ्कुमद्रव प्रलिप्त दिग्वधूमुखे पदात सिन्धुरस्फुरत्वकुत्तरीय मेदुरे मनोविनोदमद्भुतं बिभर्तु बुद्ध भर्तरे। सहस्रलोचन प्रभृत्य शेषलेख शेखर प्रसून धूलि धोरणे विभूषराङ्घ्रिपीठभू भुजङ्ग राजमालया निबद्ध जात जूटक श्रियै चिराय जायतां चकोरबन्धु शेखरः। ललाट चत्वरज्वल धनञ्जय स्फुलिङ्गभा निपीत पञ्चसायकं नमन्निलिम्बनायकं सुधामयूखलेखया विराजमान शेखरं महाकपालि सम्पदे शिरोजटालमस्तु नः। कराल भाल पट्टिका धग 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 ज्वल धनञ्जयापुटे कृत प्रचण्ड पञ्चसायके धराधरेन्द्र नन्दिनी कुचाग्र चित्रपत्रक प्रकल्पनैक शिल्पिनी त्रिलोचने रतिर्मम। नवीन मेघमण्डली निरुद्ध दुर्धर स्फुरत् कुहुनिशिखिनी तमः प्रबन्ध बद्ध कन्धरं निलिम्प निर्झरी धरस्तनोतु प्रीति सिन्धुर कलानिधान बन्धुर श्रियं जगत्पुरन्धरः। प्रफुल्ल नील पङ्कज प्रपञ्च कालिम प्रभा बलम्बि कण्ठ कन्दले हृदि प्रबद्ध कन्दरं स्मरच्छिदं पुरच्छिदं भवच्छिदं मखच्छिदं भुजच्छिदान्तकच्छिदं तमन्तकच्छिदं भजे। सर्व सर्व मङ्गला कला कदम्ब मञ्जरी रसद् बाहु माधुरी वृजिम्बणा मधुव्रतं स्मरान्तकं पुरान्तकं भवान्तकं मखान्तकं भुजान्तकान्तकान्तकं तमन्तकान्तकं भजे। जयत्वदभ्रविभ्रम भ्रमद्भुजङ्गमश्वस विनिर्गमक्रमस्फुरत्करालभालमद्यवाट् धिमिधिमिधिमित्फणरण मृदङ्गतुङ्गमङ्गल ध्वनिक्रम प्रवर्तित प्रचण्ड ताण्डव शिव।
दशवक्त्र गीतम्। यः शम्भुपूजनपरं पठति प्रदोषे तस्य स्थिरां रथ गजेन्द्र तुरङ्गयुतां लक्ष्मीं सदैव सुमुखीं प्रददाति शम्भो। लक्ष्मीं सदैव सुमुखीं प्रददाति शम्भो। इति श्रीरावणकृत शिवताण्डवस्तोत्रं सम्पूर्णम्।
अन्तिम दिन शिवजीले कैलाशबाटै आएर दर्शन दिनुभएको छ। सबैजनाले भोले बाबाले कैलाशमा भोले बाबा डमरू बज्यो डम डम, कैलाशमा भोले बाबा डमरू बज्यो डम डम। पार्वती नाथ पार्वती शिव कैलाशमा।
पार्वतीका साथमा कैलाशमा बस्दछ। डमर डम्मा डमरू बजाउँदै, डमर डम्मा डमरू बजाउँदै, डमरुको तालमा पार्वती नचाउँदै, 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 पार्वती नचाउँदै, पार्वती नचाउँदै। भक्तवत्सल भगवानको पार्वती नचाउँदै, डमरुको तालमा पार्वती नचाउँदै, पार्वती नचाउँदै, आए शङ्करजी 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 डमरू बजाउँदै, आए शङ्करजी डमरू बजाउँदै।
सँगै राख्न सक्ने, सहन सक्ने दिन आजै हो। कतिको तपाईँहरूले यसलाई प्रदर्शन गर्नुहुन्छ, जो सधैँभरि आइरहनु भएको छ उहाँ त पानी हुनुभएको छ, तर जो यहाँ कहिले पनि आउनु भएको छैन, पहिलोपटक व्रतबन्ध गर्नको लागि नातिको व्रतबन्ध, नातिनीको गुनी चोलीको लागि आउनुभएको छ, उहाँहरूलाई कता कता जस्तो लाग्छ, हामीलाई चिन्न पनि सक्नुभएको छैन। तर हामी तपाईँका छोरा हौँ, भाइ हौँ, दाजु हौँ, तपाईँहरूले हामीलाई सम्झनुहोस् र अरू जो अलिकति सक्रिय हुनुहुन्छ उहाँहरूले उहाँलाई सहायता आफ्नै सदस्य बनाएर अलिक घुलमिल गराएर लानुहुन अनुरोध छ। एउटा अर्को भोलि व्रतबन्ध छ। भोलिको व्रतबन्धमा बिहान अलिकति चाँडै उठेर बिहान चाँडै नै आफ्ना बटुकहरूलाई ल्याउने चेष्टा गरिदिनुहोस्। एउटा अर्को कुरो, तपाईँहरू बिहान अलिकति चाँडै उठेर आफ्नो अब अहिलेसम्म त धर्म लुट्नु भएकै छ, कसले चाहिँ अब बढी यहाँ चाहिँ धर्म लुट्ने त्यो पनि गर्नु होला। र अर्को कुरा, भोलि अलिकति हामीले ज्यादै संयमित हुनुपर्ने दिन छ। हामी 12-15 जना हाम्रा बटुकहरू छन्, उहाँहरूका आफ्ना मान्छेहरू छन्, त्यस कारणले लाइन मिलेर भिक्षा माग्ने दिने व्यवस्था गर्न सक्नुपर्दछ भने त्यो के भन्छ भिक्षा दिनलाई पनि हारोरस नगरिकन एकदम सहजले संयम तरिकाले तपाईँहरूले दिनुभयो भने यो हामी बाहिरदेखि नै व्यवस्था गर्दछौँ। बाहिर त्यो कुर्सीहरू निकालेर अनि यहाँ पनि दुई लाइन लगाएर गर्छौँ। यदि के अरे लाइन मिलेर गरिदिनु भयो भने हाम्रो यो क्यामेराको पनि इज्जत हुनेछ र यसले सबै त्यहाँ जमिन मजमिन गरिदिनु भएर हाम्रो विराटका हाम्रा भाइहरूले त्यस्तै निकालिदिनु भयो भने हाम्रो अनुशासित शासन देखिनेछ। त्यस कारणले त्यसमा गरिदिनुहोस्। अनि अर्को कुरो मैले हिजो पनि भनिसकेँ, भोलि पनि भन्छु, जतिखेर पनि भन्छु र हाम्रा साथीहरूले पनि भन्नुहुनेछ, चामलमा रङ नहाल्ने अनि त्यो विचार गरिदिनुहोस्। र अरू त म केही पनि भन्दिनँ। र सबैलाई मेरो अन्तिममा एउटै अनुरोध छ, तपाईँहरूका पाहुनालाई चाहिँ प्लिज हामी चिन्दैनौँ, तपाईँहरूले ल्याइदिनुहोस्, अन्यथा नल्याइदिनुहोस्। त्यहाँ लाइन मिलाएर खानाको व्यवस्था हामीले गर्दछौँ। यदि कसैका धेरै ठुलो हुल भयो, के अरे मानिस भयो भने हामी पकाएर पनि हामी खुवाउँछौँ। त्यतिखेर तपाईँहरूले आफ्नो मान्छेलाई चाहिँ होइन हाम्रो पाकिहाल्छ गरिहाल्छ भनिदिनुहोस्, हामी त्यो व्यवस्था गर्छौँ। र अब भोलि त अब तपाईँहरूसँग केही पनि कुरा गर्न नै पाइँदैन र आज यही हो। र यहाँलाई म एउटै आग्रह गर्छु, आगामी वर्ष हामीले बत्ती बाल्ने ठाउँ बनाउँदछौँ, त्यसमा हाम्रा भाउजू, बुहारी, आमा त अब धेरै कम भइसक्नुभयो, काका काकी पनि कम हुँदै हुनुहुन्छ। म आफै काका काकी दाजु पुग्न आँटिसकेँ, के अरे एक दुईजना दाजुहरू हुनुहुन्छ, त्यति हो। हजुर, तपाईँहरूले आफ्ना श्रीमानहरूलाई, देवरहरूलाई, बुवाहरूलाई ए त्यो बत्तीमा त अलिकति सहभागी हौ है भन्नुहोस्। सहभागी अब यहाँ बत्ती बनाउने काम त्यति एउटा हो। एक दुईजनाले बनाउँछु म पुरै भन्नुभएको छ, तर हामी दिँदैनौँ। तपाईँहरूले त माग्ने चेष्टा पनि नगर्नुहोस्। त्यो बत्तीमा पैसा नहुने अधिकारीको पनि त्यसमा सम्पत्ति परोस्। अर्थात् हाम्रो यहाँ जति भेटी दिनुभएको छ त्यो उबारेको पैसा पनि हाल्छौँ र सबैको पैसा परेको हुन्छ। अनि हुनेले गरिहाल्नुहोस्, के छ अहिले? अब आजसम्म हामी तपाईँ केही भएको छैन। पछि कुनै बेला कुरा सुन्यो भनेदेखि एक दिन यसो स्याउ लिएर जाने दिन आउँछ। बरु त्यसको सट्टा पहिले नै अलिअलि पैसा हालौँ, उब्रेको अलिअलि गरौँ र तपाईँहरूसँग सबैजनासँग मेरो आग्रह छ, हुनेले गरे गर्दा केही पनि हुँदैन। केही हाम्रो वेबसाइटको लागि पनि पैसा हाल्नेछ, दाली पिट्नै सक्यो नि, के भएको छ? र तपाईँ हामीले गरौँ र यहाँहरू सबैले यति संयमित भएर एउटा कुरा अर्को केही पनि छैन, खासखुस खासखुस पनि कहिल्यै सुनिएन, एउटा आनन्द लागेको त्यसमा छ। नमस्कार हामी सुन्थ्यौँ, सदा हामी खासखुस सुन्थ्यौँ, सदा हामी त्यो के गुड्का कि के भन्छ, गुड्काको खोल चारैतिर देख्थ्यौँ, यसपल्ट त्यो पनि देखिएन। अनि ठाउँ ठाउँ ती के अरे चिया खाएको पानी खाएको ग्लास पनि ठाउँ ठाउँ फालेको देख्थ्यौँ, यसपल्ट भने ठाउँमै राखेको पाइयो। त्यस कारणले सबैले त्यो गरौँ। अनि यसपल्ट अर्को पनि प्रगति भएको छ, म तपाईँलाई भन्छु। त्यो के हो भने सबैजनाले खाने ठाउँमा जुन के अरे खाना खाँदाखेरि साह्रै कम फालेको पाइयो, एकदम कम फाल्यो, फालेर फालेको त भन्दैन भनौँ, तर कम फालेको, अनि थाल पनि सफा गरेको खाएको पाइयो। अर्को कुरो हाम्रो टोयलेट पनि म प्रत्येक टोयलेटमा गएर हेर्थेँ, त्यहाँ पनि सफा गरेकै पाइयो। अब सफा कसले गर्नुभयो कसले गर्यो त्यो चाहिँ थाहा छैन मलाई, तर गरेको पाइयो। त्यस कारणले अर्को साल योभन्दा राम्रो गरौँ। तपाईँहरूको केही सुझाव छ भने भन्नुहोस् र वृद्धहरूको सेवा गर्नुहोस्। यसपल्ट पनि दुई चारजनाले आफ्ना गार्जेनलाई ल्याउनु भएन, मैले पनि त्यहाँ जान मैले बिर्सेँ, अहिले अघि मात्रै मैले सम्झना भयो। अब मैले त्यो घरमा जानलाई अत्याधिक चर्को छ, किनभने उहाँहरू अँगालो मारेर रुनुहुन्छ, मलाई त्यहाँ ल्याउँदै ल्याएन भनेर त्यही पिर छ। र तपाईँहरू अर्को साल पनि आइदिनुहोस्, नआए पनि 200 रुपियाँ भेटी पठाइदिनुहोस्। 200 रुपियाँ धेर चाहिँदैन, छ भने अलिक धेरै पठाइदिनुहोस्, नभएदेखि त्यही 200 पठाइदिनुहोस्। छ भने पठाउनुहोस् न, 1-2 हजार, 4-5 हजार, 10-20 हजार पठाउनुहोस्, होइन भने 200 चाहिँ पठाउनुहोस् ल। छोराछोरीलाई पनि पठाउने बानी गराउनुहोस्। छोराछोरीलाई अहिलेदेखि पठाउने बानी गर्नुभयो भने तपाईँलाई पनि मान्छन्, तपाईँप्रति पनि श्रद्धा गर्छन्। होइन भने फेसबुक हेरेको छ, धर्मको विरोध गरेको कुरा मात्रै हेरेको छ, अनि त्यतिखेर राम्रो हुन ती केटाकेटीले सिक्दैनन्। र वृद्धहरूको सेवा गर्नु हाम्रो धर्म हो। र मैले तपाईँहरूलाई एउटा कुरा भन्ने गर्छु, अब फेरि आफ्नै श्रीमतीको प्रशंसा गरे जस्तो हुन्छ, चर्को छ फेरि अब भन्यो भने। अब मलाई एउटा कुरा भनेको थियो, यिनले के भनेको थियो भने मेरो बुवा आमा जब 75-76 वर्षको हुनुभयो, अब म अलिक छिटो बोल्ने मान्छे, फ्याटफ्याट बुवा आमासँग बोल्ने, तर उनले के भन्यो भने अब बुढाबुढी कति बाँचिहाल्छन्, खबरदार त्यहाँ गएर के अरे केही बोल्नु होला, उहाँले केही भन्नुभयो भने अँ भन्नु आउनु, तर कहिले पनि त्यो के चित्त दुख्ने कुरा नगर्नु भन्दाखेरि मैले सम्झेँ, ओहो यो कुरा त सत्य हो। र घर बनाउने काममा श्रीमतीको हात हुन्छ अरे। अनि म चाहिँ मेरो श्रीमतीलाई पनि धन्यवादै दिन्छु है, किनभने त्यति भनेको हुनाले गर्दा मैले बुवा आमाबाट गाली पाइनँ। तपाईँ बुहारीहरू पनि, तपाईँ छोरीहरू पनि, तपाईँहरूले आफ्नो श्रीमानलाई यस्तै ज्ञान गुणका कुरा सिकाउनुहोस् र आफ्ना ससुरालसँगलाई अब कति बाँचेका छन् र जो 70 नआएका छन् तिनको त अब उमेर गएको छ, हद्य बाँच्दा 20 वर्ष, त्यो पनि कोली। उनीहरूलाई राम्रो गर्नलाई भन्नुहोला, वचन कहिले नटुलाउनु होला। बुढाबुढी मुख हुँदैन हुन्छ, अब भन्नु न। यसैले तपाईँहरूसँग मेरो आग्रह छ, अनुरोध छ, यो हाम्रो धर्म, यहाँको काम पनि यही हो। र अर्को के हुँदो रहेछ भने, अर्को खतरा अर्को हुँदो रहेछ, बाबुआमा मरेपछि छोरीको माइती झन्डै झन्डै सकिँदो रहेछ, झन्डै झन्डै जाँदा रहेछन् माइती। त्यसको लागि तपाईँहरूले दाजुभाइहरूले विचार गर्नुहोस्, होस गर्नुहोस् र भाउजू बहिनीहरूले होस गर्नुहोस्, माइती बनाउने हो, किनभने तपाईँहरू पनि आफ्नो बुहारीसँग अलिक सतर्क हुन्छ नि। र यो मेरो यो आग्रह छ। गुरुदेवले अघि एक कुरा दिउँसो भन्नुभएको थियो, कसरी बस्ने, कसरी हिँड्ने, कसरी डुल्ने, यस्ता यस्ता कुरा पनि अब सिकाउनु भएको थियो। कलियुगमा रिस नाकै टुप्पामा हुन्छ अरे, त्यो रिसलाई चाहिँ अलिक कम गरौँ। यहाँहरूले आफ्ना सासू ससुराको इज्जत राख्नुभयो भने, सासू ससुरा भनेको को त? छोरीका उनका सासू ससुरा भए, हाम्रो बुहारीका पनि सासू ससुरा। यसैले तपाईँहरूसँग मेरो विनम्र अनुरोध छ, हाम्रा अधिकारीका छोरी बुहारी त कस्ता हो, त्यो ससुरो त हिरिक्केको हुन्छ है त्यो बुहारीसँग त, खुवाएको छ खुवाएको छ, पालेको छ पालेको छ भन्ने पार्नुहोस् बुहारीहरूले। छोरीहरूले पनि आफ्ना सासू ससुरालाई पार्नुहोस्, न कि आफ्ना के अरे बाबुआमालाई चाहिँ बुहारीलाई किच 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 गर्ने, आफ्ना यता सासू ससुरालाई चाहिँ सुटुक्क आफ्नो बुढालाई लिएर कोठामा गएर खाने बानी पनि कतिको हुन्छ, त्यसलाई सतर्क हुनुहोस्। हस् त, म त ज्यादा नभनौँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। छोराहरूले पनि अलिकति सचेत हुनुहोस्। तपाईँहरू सचेत हुनुभएन भने हाम्रा यी अधिकारी कति खतम छन् भन्लान्, तर हामी बुहारी नानी हो, हाम्रा अधिकारीहरू साह्रै कडा छन्। यति कडा छन् कि सोझा श्रीमतीलाई चाहिँ गाली गरेको गरेको गर्छन्, तर अलिकति श्रीमती कडा भएन भने चाहिँ थुचुक्क बस्छन्, यस्ता कडा छन्। तर यिनीहरूलाई पनि लाइनमा लिएर बिस्तारोसँग हिँडाउनुहोस्। कृपया सासू ससुराको राम्रो गरिदिनुहोस्। मेरो यही आग्रह छ, यही अनुरोध छ। अर्को पटक पनि फेरि भेट हुँदाखेरि हाम्रा छोरीहरू त साह्रै राम्रा रहेछन्, अधिकारीका छोरी बिहा गर्न पाए हुन्थ्यो भन्ने अरूलाई होस्, अनि अधिकारीलाई छोरी दिन पाएदेखि साह्रै राम्ररी पाल्छन् भन्ने होस्। पाल्न त अब जान्नेले हामी अधिकारीलाई छोरी दिन्छन् नै, किनभने अधिकारी केटा सोझै छन्। यसो हेर्छु र अन्त्यमा म केही भन्दिनँ। हस् त। र गुरुदेव, हामी त अब अर्कै ज्ञान गुणका कुराहरू अरू दिनु होला अनि हामीहरूलाई लिनु होला। ल वाद्यवादक भाइहरू, तपाईँहरू पनि घरमा गएर यहाँका ज्ञान गुणका कुरा अलिकति लिइदिनु होला, अनि हाम्रा कुरा पनि तपाईँले सुनिदिनु होला। तपाईँ पनि त्यो घरको एउटा सदस्य राम्रो बनिदिनु होला। तपाईँहरू पनि अब यसरी हिँड्नु भएको छ अनि अलिअलि पैसा लिएर जानुहुन्छ अनि झ्वाक चल्छ, तपाईँहरू पैसा वाल हुनुहुन्छ, अनि उतातिर श्रीमतीले नकमाएको हुनसक्छ, त्यतिखेर अलिक रिस नगर्नु होला। तपाईँहरूलाई मेरो अनुरोध छ, पैसाले चाहिँ फेरि मत्याउँछ मान्छेलाई, पैसाले यति मत्याउँछ कि थाहा छैन। हस् त, म अब अर्को चाहिँ 20 गतेतिर भेटौँला र भर्सक 7 दिनको नभए 9 दिनको पुराण लाउँला, किनभने 9 दिन पनि खोइ 7 दिनको चाहिँ ठिक्क हुँदो रहेछ भन्ने भन्नुहुन्छ। मलाई चाहिँ 9 दिन कति छिटो गयो थाहै पाइनँ। र एउटा आनन्द चाहिँ मलाई लागेको छ, पुराण हुनुभन्दा 2-4 दिन अगाडि म साह्रै गरेको थिएँ, पुराण हुन थालेपछि चाहिँ गल्नु पनि छैन, केही पनि छैन, घरिघरि चाहिँ यहाँ मिलाउँथेँ म। अनि त्यस्तै हो। हस् त, नमस्कार, शुभरात्रि। हस् त, ल त गुरुज्यू, ल मैले बढी टाइम लिएँ गुरुजीहरू, हस् त।
जलमा हरि थलमा हरि, थलमा हरि, तर दर्शन पाऊँ मैले कसरी तिम्रा भुल। यो पापी संसारमा भएकन भुल, यो पापी संसारमा भएकन भुल। जलमा हरि, जलमा हरि, तर